आम्मामा पख, तिमीले बसी बसी डिमान्ड गर्ने। गाडी बजारमा सेक्सी सेक्सी सोल्टी सर्लाकै चोलीभित्र के छ? भन भन भाइ हो, राम्ररी भन। I love Pokhara guys. भाइ अब तल नाच न बाबा, तल नाच न।
When I had a job, South Street wealth. I've been moving up, still with me, got the bells out the I just hit the licks with the bullet and I'm put the stick in the pot. No shoes in my house. The whole damn. I've been moving up, still with me, got the bells out the I just hit the licks with the
So hello and namaste everyone, it's me Bhuwan KC. Welcome back to my new vlog. I hope सबैजना सन्चै हुन्छ होला। I'm also fine. धेरै लङ टाइम पछि चाहिँ म मेरो च्यानलमा भ्लग हाल्दैछु। म धेरै लङ कतै घुम्न गएको थिएन, त्यसैले भ्लग बनाउन नि त्यति मन लागेन। सो अहिले चाहिँ म अलि टाढा छु। हामी चाहिँ हिजो कोहलपुरदेखि तुलसीपुर आयौँ। तुलसीपुरदेखि चाहिँ हामी सल्यान, अहिले सल्यानको कपुरकोटको खाली भन्ने बजारमा छौँ। यो ठाउँको नाम चाहिँ खाली बजार हो। बजार चाहिँ यता छ, धेरै ठुलो बजार चाहिँ छैन, सानो छ, बट राम्रो, यति ब्युटिफुल छ। हजुर आउन सक्नुहुन्छ। तुलसीपुरबाट धेरै नजिक छ, बस 2 घन्टा लाग्छ बढीमा। बोलेरोहरू लागिरहेको हुन्छ, बस चाहिँ लाग्दैन। सो मेरो अगाडिको भ्यू हजुरलाई देखाउन चाहन्छु, लास्ट राम्रो छ। हजुर हेर्न सक्नुहुन्छ, यस्तो राम्रो भ्यू छ। आज चाहिँ पुरा पानी पानी परिरह। मेरो कपाल नि धेरै नै बिग्रेको होला, किन भन्दाखेरि चिसो पनि छ अनि पानी परेको परै छ के। सो भ्यू हेर्न सक्नुहुन्छ, लास्ट राम्रो छ। यो चाहिँ स्कुल रहेछ। स्कुलहरू नि आजदेखि नै खुलेको रहेछ। आज चाहिँ अलि छिटै छुट्टी भयो, 3 बजीतिरै छुट्टी भइहाल्यो। स्टुडेन्टहरू खासै धेरै आएको थिएनन् होला, तर यहाँको बच्चा बच्चीहरू चाहिँ धेरै पढ्न चाहिँ तुलसीपुर घोराईतिर जानु हुँदो रहेछ। मैले यहाँ कुरा गर्दाखेरि बच्चा बच्चीहरूले जसलाई सोद्धाखेरि पनि तुलसीपुर नै पढ्छु भन्थे कि। स्कुल चाहिँ हेर्न सक्नुहुन्छ, त्यहाँ सरस्वती भगवान्को मूर्ति पनि रहेछ। माथिदेखि गाडी आइरहेछ नि। हो, यो रोड चाहिँ यो खाली बजार हो, यताबाट चाहिँ देखिएको छैन। अहिले म हजुरलाई अगाडि गएर देखाउँछु। अनि यहाँबाट हुँदै चाहिँ हामी सिधा तल तुलसीपुर झर्छौँ। अनि मेरो चाहिँ माइक्रोफोनमा चाहिँ त्यो पानी गइसकेको छ, त्यसैले त्यति क्लियर आवाज आउन्न होला। सो त्यही नै हो, म अगाडि बजारतिर देखाउँछु। चाहिँ यो भ्यू देखाउन मन थियो, त्यसैले आएको। क्यामेरा नि पानी गइसकेको रहेछ। अलि ठुलो पानी पर्यो र मेरो फोनमा पनि त्यो माइकमा पानी गएर चाहिँ साउन्ड त्यति क्लियर आएको छैन। सो म अलि माथि जान्छु, माथिबाट तपाईँलाई अलि राम्रोसँग स्कुलको भ्यू देखाइदिन्छु। त्यसपछि हामी अगाडि खाली बजारतिर जान्छौँ, त्यहाँ थोरै भ्यूहरू देखाउँछु। यदि साउन्ड राम्रो आएन भने प्लिज थोरै भए पनि हेरिदिनु, अगाडितिरको चाहिँ राम्रो आउँछ, किन भन्दाखेरि अहिले पानी गएर थोरै एकछिनसम्म चाहिँ यस्तै नै साउन्ड आउँछ। त्यही नै हो, स्कुलको हालत यस्तो छ। यो बिल्डिङ चाहिँ राम्रो बनेको रहेछ, सेफ रहेछ। यो चाहिँ पुरानो रहेछ, सबसे पुरानो उता तल रहेछ। यो ठिक छ, बट यहाँ माथिबाट हेर्नुपर्छ भ्यू यस्तो राम्रो देखिन्छ। सो म हजुरलाई माथि गएर देखाउँछु। अहिले चाहिँ म माथि आइहालेँ, तर यहाँ चाहिँ पुरा तार लगाएको रहेछ, त्यसले उता जान पाएन। यहाँदेखि तलको भ्यू यस्तो राम्रो आउँथ्यो, सो यो देखाउन पाएन, I'm sorry. हजुरलाई चाहिँ अब म खाली बजार देखाउँछु। त्यति ठुलो चाहिँ एक्सपेक्ट नगर्नु, किनभने यो बजार त्यति ठुलो छैन, एकदम फिजिएर बस्नुभएको छ एक ठाउँमा चाहिँ, मेन ठुलै बजार भन्ने चाहिँ छैन। सो यही नै हो, अगाडि हेर्न सक्नुहुन्छ, खासै ठुलो छैन बट सानो क्युट स्विट चाहिँ छ। त्यही नै हो, म अलि अगाडि गएर देखाउँछु। मलाई चाहिँ यहाँ आएपछि लाइक पहिले चाहिँ भ्लग बनाउन त्यति मन लागेको थिएन, बट जब घर गएँ त्यसपछि लाइक मम्मीहरूले हेर्नुहुन्छ, दिदीहरूले, नभएपछि फ्युचरमा आफूले हेर्दाखेरि पनि देखेपछि रमाइलो लाग्छ कि म यस्तो गाउँमा गएको थिएँ भनेर। लाइक सल्यान गएको थिएँ, खाली बजार, सल्यान, श्रीनगर, त्यसै यता सब ठाउँ मलाई कभर गर्न मन थियो, त्यसैले फाइनली फेरि आउन मन लाग्यो र म आइहालेँ। म घुम्न त गएँ, तर घुम्न गएको नतिजा यस्तो भएर आयो। अब यसलाई सफा गर्न आधा घन्टा लाग्छ। सो यहाँ कस्तो राम्रो छ, म एकछिन पछि देखाउँछु। अहिले चाहिँ मैले क्लिन गरिसकेँ, हल्का हल्का छ, त्यो चाहिँ केही भएन। यहाँ बस्दाखेरि चाहिँ मैले यहाँ हेरेँ कि कस्तो राम्रो फुलहरू रहेछ अगाडि घरमा लगाउनको लागि। यहाँ चाहिँ रोज फुल रहेछ, यो फुलको नाम चाहिँ थाहा भएन बट लास्ट राम्रो रहेछ। अनि यहाँ येल्लो फुल रहेछ, त्यसपछि यो फुल नि लास्ट राम्रो लाग्यो मलाई। अनि अरू फ्लावरहरू धेरै रहेछ। यो फुल्ली व्हाइटवाला पनि रहेछ, व्हाइट भन्दा पनि लाइट पिङ्क भन्न मिल्यो। अरू अरू धेरै रहेछ। अनि यतातिर पनि छ। सब चाहिँ म तलतिर जाँदैछु। यहाँ तोरी लगाउनु भएको रहेछ। बाटोको हालत यस्तो छ, बाटो चाहिँ लास्ट डेन्जर खतम। यहाँ चाहिँ यो घरमा पुरै फ्लावरहरू लाउनु भएको रहेछ, कस्तो राम्रो घर चाहिँ पुरानो पुरानो, बट अगाडि बगैँचा चाहिँ लास्ट राम्रो। यही नै हो खाली बजार, एकदम खाली खाली छ, शान्त शान्त छ, धेरै ठुलो गाउँ चाहिँ छैन। यता घर तीन तले बनेको रहेछ, त्यो पर घर नि कस्तो राम्रो रहेछ यो वाला। सो त्यही नै हो, खासै ठुलो चाहिँ छैन, घरहरू पुरानो पुरानो छ, सब तल तुलसीपुर जानु हुँदो रहेछ काम गर्न। अहिले चाहिँ हामी माथिबाट तल झरिसक्यौँ। हामी चाहिँ ट्याक्क कपुरकोट बजारमा छौँ। लास्ट चिसो छ, बुवा र म मात्र आयौँ, दारी बुवा हुनुहुन्छ, ट्रक फुल लोड छ। सो म माथि चढेको थिएँ, अब तल जान्छु। त्यही नै हो कपुरकोट हो। अब चाहिँ हामी राडी जान्छौँ, बिचमा कहीँ बस्छौँ होला। सो let's see के हुन्छ।
के चाहिँ केटा हो? यस्तो सिङ्गल केटीलाई दिदी भन्ने होइन नि, ज्योति बेबी भन्ने हो। हो कि हो कि बेबी हो? के मेला पो हो यो? फेरि बिर्सेँ मैले। चौतारा मेला। चौतारा मेलामा आउनुभएका सम्पूर्ण मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनी सबैजनालाई धेरै धेरै सम्मान बिर्सेको यता गरेछ। तिमीहरूको त उमेर पुगेको छैन नि। ज्योति गरेर त्यो ढाका टोपीले अङ्कल लाउने अङ्कल टाइपको पो ठिक हुन्छ त। ऊ त्यता पनि हुँदो रहेछ एकजना। ठ्याक्कै ढाका टोपी लगाएपछि थाहा हुने कि यतिको उमेरले चाहिँ हुन्छ भन्ने जस्तो कि है। टाढा टाढा जाँदै हुनुहुन्छ तपाईँहरू पनि। सो म चाहिँ धेरै ढिला नगरी गीत गाइहाल्छु र यहाँ फेरि पनि म अस्ति भर्खरै राडी महोत्सवमा आएको थिएँ र अहिले पनि महोत्सवै लागेको रहेछ है। र यो महोत्सवलाई व्यवस्थापन गरेर यहाँसम्म ल्याउने मेरो प्यारो भाइ दिल्ली परियार लगायत सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। स्टेजमा आसन ग्रहण गर्नुभएका आयोजकज्यूहरू, अतिथिज्यूहरू सबैजनालाई सम्मान व्यक्त गर्दै किन हो र सरको वर वर सबले राम्री छौ भन्छन् साँच्चै हो र। किन हो र सरको वर वर सबले राम्री छौ भन्छन् साँच्चै हो र। किन हो र सरको वर वर सबले राम्री छौ भन्छन् साँच्चै हो र। मलाई हेरी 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 आम्मामा पख तिमीलाई बसी बसी डिमान्ड गर्ने। अघि अर्को गीत है त। साँझ पख भाटीमा छिरेको, साँझ पख भाटीमा छिरेको, थाहै पाइन कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, कान्छी मुसुकै पैसा भुसुकै। म कान्छी मुसुकै भन्छु, तपाईँ पैसा भुसुकै भन्नुहोस् ल। ल ल ल राडी बजारको सेक्सी सेक्सी सोल्टी सरलक्कै भनेको सोल्टीले पाइन्टै माथि तान्नुभयो कि फेरि। पायो भने सुरुवाल रहेछ फेरि। सुरुवाल पनि के साह्रो पातलो हो। ठ्याक्कै हुन्छ नि त्यो तपाईँहरूको स्कुलमा कलेजमा ग्लोबलको नक्सा हुन्छ नि, यत्रो ठुलो ग्लोबलको नक्सा हो। ग्लोबलको नक्सामा नेपालको चित्र कहाँ छ भन्ने खर्लक्क देख्छ नि, त्यस्तै छ त्यो सोल्टीको सुरुवाल पनि।
आमा नटी रहेछ क्या सोल्टीहरू, ठ्याक्कै बुझ्छ क्या फेरि। यहाँनिरको सोल्टीहरू चाहिँ ज्योति मगर भन्दा पनि नटी छ है। खोलीभित्र के छ तिर्खा लाग्दा सबले धाउने, त्यो खोलीभित्र के छ सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? ए के छ? खोलीभित्र कहानी, चोलीभित्र चोलीभित्र, ए खोलीभित्र कहानी, चोलीभित्र। सुर्खेत बुलबुले जङ्गला नाचौँला, सबैजना सुर्खेत बुलबुले जङ्गला नाचौँला, हे नाचौँला। सोल्टी र मगर तालु नभन्थेँ म त, तिमीले त झ्यापाको तालु भन। भाइ अब तल नाच न ल बाबा, तल नाच न। अनि हो त्यस्तो हो नि त कुरा। ओके, यो हो नि खासमा केटी मान्छेहरू कति अनुशासित हुन्छ, केटा मान्छेहरू कस्तो बोका हुन्छ है। तर I love बोका गाई चाहिँ फेरि। ओके, त्यो तलै नाच ल। चोरी खान पल्केको त ढाडी बिरालोले पहिला, अब सेक्सी बिरालो। चोरी खान पल्केको त, चोरी खान पल्केको त, चोरी खान पल्केको त। ओके, सँगसँगै जाऊँ ल। उठ्नु उठ्नु, नाचौँ अब। केटी मान्छे नाचेपछि चाहिँ देशमा केही हुन्छ है। हे हे नाकको फुली कहानीमा अझ लाउड। त्यो होइन, उतापट्टि त्यो दुईटा स्पिकर बोलेको छैन भाइ। कहानीमा यसै तिमीलाई कहाँ उही मोलाको सुनके, उही मोलाको चाना जलमा परेका पाउला। उम्किएर जान अझ लाउड त, जलमा परेका पाउला। भन भन भाउ हो, राम्ररी भन, शर्मिला कोन, I love you भन, भन भन भाउ हो, राम्ररी भन, शर्मिला कोन, I love you भन, I love you भन, I love you भन। ओके, म्युजिकमा I love you खेल्नुपर्छ है त। उनीहरूलाई एकछिन बजाउ।
I love you too. Okay. अर्को गीत है त। अझै लाउड। ओके, यो गीत चाहिँ स्पेसली यो यतापट्टिको ब्युटिफुल ब्युटिफुल केटीहरूको तर्फबाट, ऊ त्यो पछाडिपट्टिको ह्यान्डसम ह्यान्डसम सेक्स।